यहाँहरू सम्पूर्णमा जय मसीह। म खेम आले मगर तपाईहरुको सामुने म पवित्र शास्त्र बाइबलबाट म केही कुरा म हेर्दछु। उत्पत्तिको पुस्तक म एक अध्यायलाई म पाठ गर्नेछु। यहाँ माथि शीर्षकमा लेखिएको छ, सुरुवात भनेर दिएको छ। एकमा यसरी लेखिएको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अन्धकारलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। यो उत्पत्तिको पुस्तकलाई बुझ्नको निम्ति चाहिँ अलिक गाह्रो पर्छ। यसमा चाहिँ सृष्टिको बारेमा उल्लेख गरिएको छ। यसको निम्ति चाहिँ बाइबल गहन तरिकाले पढ्नुपर्ने हुन्छ अथवा बाइबल गहिरोसँगले पढ्नुपर्ने हुन्छ। आदिमा परमेश्वरले सृष्टि गर्नुभयो। आदिमा शब्दले सृष्टिको वास्तविक सुरुवातको तथ्यमाथि बढी जोड दिएको छ। अरू धर्महरूले सृष्टिको बारेमा बताउँदा सबै कुरा अघिबाट नै बाटै भएका थोकहरूबाट हुन आएका मान्दछन्। तिनीहरू इतिहासलाई निरन्तर चलिरहने चक्रको रूपमा हेर्दछ। बाइबलले इतिहासलाई परमेश्वरले दिनुभएको उद्देश्य सहितको समान्तर रेखाको रूपमा हेर्दछ। सृष्टिमा परमेश्वरको योजना थियो र उहाँले त्यसलाई कार्य निर्माण गर्नुहुनेछ। परमेश्वर र सृष्टिकर्ताको रूपमा उहाँको भूमिकाको बारेमा थप टिपोटको लागि सृष्टि। बाइबलको पहिलो पदमा हेरेको सत्यतामा धेरै कुरा छ। परमेश्वर नै अस्तित्वमा रहेका सबै कुराहरूका स्रोत हुनुभएका हुनाले मानव जाति र प्राकृतिक आफै अस्तित्वमा आएका होइनन्, तर तिनीहरूको अस्तित्वमा निरन्तरता केवल उहाँमा छ। यदि परमेश्वरसँग सही किसिमका सम्बन्ध छन् र उहाँमाथि भर परेका छन् भने अस्तित्वमा रहेका सबै थोकहरू र जीवन असल छ। सबै जीवन र सृष्टि अनन्तैसम्मका लागि अर्थपूर्ण र उद्देश्यमय हुन सक्छ। परमेश्वर सबै कुराका सृष्टिकर्ता हुनुभएकाले सबै सृष्टिमाथि उहाँको सार्वभौमिक अधिकार छ। उहाँले उद्धार सृष्टिकर्ता हुनुभएकाले सबै सृष्टिमाथि उहाँको सार्वभौमिक अधिकार छ। उहाँले उद्धार र पतित संसारमा यस अधिकारलाई दाबी गर्नुहुन्छ। पृथ्वी आकार बिनाको र शून्य थियो। यस पदले सृष्टिमा परमेश्वरले प्रयोग गर्नुभएको प्रक्रिया र सृष्टिमा पवित्र आत्माको भूमिका दुवैको व्याख्या गर्छ। उज्यालो होस्, उज्यालोको निम्ति प्रयोग गरिएको हिब्रू शब्द ओरोले पृथ्वीमा आएको प्रारम्भिक प्रकाश र शक्तिको किरणलाई सङ्केत गर्छ। स्थायी उज्यालोको रतोत र उज्यालोको किरण प्रतिबिम्बित गर्नका लागि पछि परमेश्वरले आकाशमा ज्योति शब्द हिब्रू शब्द माओर उज्यालोको रतोट राख्नुभयो। यी ज्योतिहरूको प्रमुख उद्देश्य ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउनु थियो। सृष्टिमा परमेश्वरको वचन वा बोलीको भूमिकाको विषयमा थप टिपोटको लागि। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। यस किसिमको अभिव्यक्ति यो दिनको निम्ति हिब्रू शब्द योम हो। यसको सामान्य अर्थ 24 घण्टाको एक दिन हो। मत्तीको पुस्तक तपाईँले 17:1 पदमा पनि तपाईँले पढ्न सक्नुहुन्छ वा 24 घण्टा मध्य उज्यालो समयको भागलाई जनाउँछ। दिन र रात फरक हो, तर यसले अनिर्धारित लामो समय अवधिलाई पनि जनाउँछ। कटनीको बेला हितोपदेश 25:13 पदमा पनि तपाईँले पाठ गर्न सक्नुहुन्छ। एक रूपमा साँझ र बिहान भनी व्याख्या गरिएको कारण सृष्टि गरिएको समयका दिनहरू 24 घण्टा भएका दिनहरू थिए भनी धेरैजनाको विश्वास छन्। अर्का थरीका मानिसहरूले साँझ र बिहानको सामान्य अर्थ कुनै विशेष साँझ सृष्टिको केही चरणका काम सकियो र अर्को बिहान फेरि नयाँ कार्य सुरुवात भयो भनी विश्वास गर्छ। क्षेत्रले पृथ्वीको पानीको सतह र पानी सरी क्षेत्रले पृथ्वीको पानीको सतह र माथि अन्तरिक्ष बीचको वायुमण्डलीय भागलाई जनाउँछ। त्यो असल थियो। परमेश्वरले सृष्टि गर्नुभएका सबै थोक असल छ भनी उहाँले 7 पटक भन्नुभयो। सृष्टिका परमेश्वर। बाइबलमा परमेश्वरलाई अनन्त, स्वयं अस्तित्ववान र सबै कुराका सुरुवातकर्ताका रूपमा प्रकट गरिएको छ। परमेश्वर अस्तित्वमा नहुनु भएको कुनै क्षण छैन। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 90को तपाईँले 2 पदमा पनि तपाईँले पाठ गर्न सक्नुहुन्छ भनी मोशाले स्वीकार गरेका छन्। अर्को शब्दमा सीमित संसार सृष्टि गरिनुभन्दा अघिदेखि नै परमेश्वर असीमित र अनन्त अस्तित्वमा हुनुहुन्थ्यो। उहाँ सबै कुराभन्दा माथि अधीन र स्वर्ग र पृथ्वीमा भएका यावत थोकहरू सृष्टि गर्नुभन्दा अघि नै हुनुहुन्थ्यो। टिपोटको लागि तपाईँले तिमोथीको पुस्तक 1 तिमोथीको पुस्तक तपाईँले 6:16 पदमा पनि तपाईँले पढ्न सक्नुहुनेछ र कलस्सीको पुस्तक 1को तपाईँले 16 पदमा पनि तपाईँले पढ्न सक्नुहुनेछ।
परमेश्वरले यहाँ सम्पूर्णलाई आशिष अनुग्रह गर्नुभएको होस्। हस्त सबैलाई जय मसीह।